सम्माननीय सभामुख महोदय, केही दिन अगाडि भारतीय पर्यटक बोकेको भारतीय नम्बर प्लेटको गाडी मर्स्याङ्दी नदीमा खस्यो र एउटा दुःखद दुर्घटना हुन पुग्यो र त्यसमा 27 जनाभन्दा बेसी पर्यटकले ज्यान गुमाउनु पर्यो। दुःखद दुर्घटनामा ज्यान गुमाउनु पर्यो र 16 जनाभन्दा बेसी घाइते हुनुभयो। र केही दिन अगाडि सम्भवतः हिजो हुनुपर्छ, पाल्पामा एउटा भारतीय नम्बरको सवारी साधन दुर्घटना भयो र त्यहाँ पनि एकजना भारतीय नागरिकले अकालमा ज्यान गुमाउनु पर्यो। यो दुःखद घडीमा ज्यान गुमाउने ती भारतीय पर्यटकहरूप्रति म र मेरो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनी कामना गर्दै ती घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। छिमेकी देश भारतले राज्य भएको, राज्य जनताप्रति भएको महसुस दिलाउने गरी सरकारको तर्फबाट त्यो दुर्घटनालाई सम्बोधन गर्ने गरी यहाँ आएर आफ्ना ती मृतकहरूलाई लिएर जाने र आफ्ना ती नागरिकहरूको विषयमा चासो राखेको देख्दै गर्दाखेरि साँच्चै सरकार भएको महसुस दिलाएको छ त्यो देशका नागरिकको लागि। केही दिन अगाडि भारतमै नेपाली तीर्थयात्री बोकेको सवारी साधन दुर्घटना भएको भन्ने सुनिएको छ र त्यसमा 23 जनाभन्दा बेसी नेपाली जनताहरू घाइते भएको पनि सुनिएको छ। सँगसँगै केही दिन अगाडि नै भारतमा पहिरोमा पुरिएर चारजना नेपालीको मृत्यु भएको पनि सुनिएको छ। मलाई थाहा छैन नेपालको तर्फबाट राज्य भएको, जनताप्रति राज्य भएको महसुस हुने गरी त्यहाँ सरकारका निकायहरूले काम गरेको र समन्वय गरेको छ कि छैन भन्ने पाटोमा म सोध्न चाहन्छु सरकारलाई र राज्य भएको, जनतालाई राज्य भएको महसुस दिलाइयोस् भनेर म भन्न चाहन्छु। विशेष गरी छिमेकी देश भारत नेपालको लागि पर्यटनको पाटोमा सबैभन्दा ठुलो बजार हो। त्यहाँबाट आउने पर्यटकहरू नेपालको लागि ठुलो सम्भावना बोकेका ती क्षेत्र हुन् र भारतीय नागरिकहरू नेपालमा सिर्फ धार्मिक पर्यटनको लागि मात्र होइन, बिदा मनाउनदेखि लिएर नेपालको यो सौन्दर्य, प्राकृतिक सौन्दर्यको त्यो मनोरम दृश्य अवलोकन गर्न, पहाड चढ्न, हाइकिङ गर्नदेखि लिएर थुप्रै किसिमका पर्यटकीय कामहरू गर्नका लागि नेपालमा आउनुहुन्छ। तर हामीले यथोचित व्यवस्था गर्न नसक्दै गर्दाखेरि र नेपालमा अपरेट गरेका टुर अपरेटिङ कम्पनीहरू अर्थात् नेपालका पर्यटन व्यवसायहरू मार्फत त्यो सेवाहरू दिलाउन नसक्दै गर्दाखेरि ती भारतीय पर्यटकहरूले पाउनुपर्ने यथोचित त्यो स्वागत र अतिथि सत्कारको उनीहरूले महसुस गर्न नपाएको र पहाडका ती दुर्गम पर्यटक गन्तव्यहरूमा भारतीय जनताले आफै गाडी चलाएर त्यहाँ जाँदै गर्दाखेरि त्यो पहाडको र अप्ठ्यारा घुम्तीहरूको त्यो दुर्गम बाटोहरूको अनुभव नभएको कारणले गर्दाखेरि भारतीय पर्यटकहरूमा काहीँ कतै एक किसिमको डर पो पैदा भइरहेको छ कि भन्ने महसुस हुन थालेको छ। त्यसकारण म नेपाल सरकारलाई, नेपाल सरकारका सम्बन्धित निकायलाई, संस्कृति तथा पर्यटन मन्त्रालयलाई, गृह मन्त्रालयलाई पनि के अनुरोध गर्न चाहन्छु भने कम्तीमा नेपालका यी पर्यटकीय गन्तव्य, संसारभरि परिचित यी पर्यटकीय गन्तव्यहरूमा भारतबाट आउने ती पर्यटकहरूलाई पुर्याउनको लागि कम्तीमा नेपालमा अपरेट गरिएका ती टुर कम्पनीहरू, नेपालका पर्यटन व्यवसायहरू मार्फत उहाँहरूलाई अतिथि सत्कार गर्ने काम र मापदण्ड पुगेका, अन्तर्राष्ट्रिय मापदण्ड तय गरिएका पर्यटन बोक्ने ती सवारी साधनहरू उपयोग गर्ने र नेपालको भूगोलमा, नेपालको माटोमा अनुभव प्राप्त भएका ती सवारी चालकहरूबाट सेवा उपलब्ध गराइयोस् भनी म अनुरोध गर्न चाहन्छु। धन्यवाद।